म आफ्नो मन्तव्यका लागि आदरणीय पाल्पा जिल्लाका सिडिओ श्री लाई म हार्दिक आमन्त्रण गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका आदरणीय सम्माननीय पूर्व अध्यक्षज्यू, व्यासमा आसीन नेपालको यो क्षेत्रमा जन्मेर पूर्वीय दर्शन, भाषा, संस्कृति, परम्परा र हाम्रा मान्यताहरूका व्याख्याता तीक्ष्ण बुद्धिमान श्री चैतन्य कृष्ण प्रभुज्यू, 7 दिनसम्म चल्ने श्रीमद्भागवत महायज्ञका वाचन शिरोमणि एसियामा मात्र नभएर विदेशमा अमेरिकादेखि युरोपसम्मका क्षेत्रमा पूर्वीय दर्शनका व्याख्याता श्रीमद्भागवतका यो समय 7 दिनका वाचन शिरोमणिज्यूलाई म हार्दिक सम्मान गर्छु। त्यसपछि मञ्चमा आसीन हुनुभएका आजको यो कार्यक्रममा आमन्त्रित स्याङ्जा जिल्लाका प्रमुख जिल्ला अधिकारी मेरा मित्र श्री हरिप्रसाद पन्थीज्यू, त्यस्तै पाल्पा जिल्लाबाट आउनुभएका स्थानीय विकास अधिकारी श्री कृष्ण पाण्डेज्यू एवं स्याङ्जा जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षकज्यू एवं स्याङ्जा र पाल्पा जिल्लाका सुरक्षा निकाय लगायतका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, आमन्त्रित भक्तजन, विभिन्न सञ्चार संस्थाका पाल्पाका भगवान भण्डारीज्यू लगायत यस स्याङ्जा जिल्लाका टेलिभिजन सहित विभिन्न सञ्चार माध्यमका विभिन्न व्यक्तित्वहरू, भक्तजन, दिदीबहिनी, बुवा आमा, सम्पूर्ण उपस्थित महानुभावहरू, सबैभन्दा पहिला त हामी पाल्पा जिल्लामा कार्यरत राष्ट्र सेवकहरूलाई पनि आमन्त्रण गरेर आज नेपालको 2070 सालको संविधान सभाको निर्वाचन अत्यन्त ठुलो ऐतिहासिक निर्वाचन गराउन सफल कर्मचारीको क्षेत्रबाट प्रधान न्यायाधीशको रूपमा काम गरिरहनुभएका अत्यन्त आदरणीय स्वच्छ व्यक्तित्व आदरणीय सम्माननीय खिलराज रेग्मीज्यू यहाँ आउने कार्यक्रममा हामीलाई बोलाएर जुन चैतन्य कृष्ण प्रभुज्यूले आमन्त्रित गरेर सबैको तर्फबाट पाल्पाली राष्ट्रसेवक सहभागीहरूको तर्फबाट मलाई यो अवसरमा यो धार्मिक कार्यक्रममा शुभकामनाका केही शब्दहरू, मेरा टुटेफुटेका शब्दहरू व्यक्त गर्ने जुन अवसर दिनुभएको छ त्यसको निमित्त म हार्दिक शुभकामना व्यक्त गर्छु, उहाँप्रति आभार व्यक्त गर्दछु र प्रमुख जिल्ला अधिकारी एवं सम्पूर्ण राष्ट्रसेवक पाल्पाली राष्ट्रसेवकहरूको तर्फबाट आदरणीय नेपाल सरकारका पूर्व अध्यक्षज्यूलाई हार्दिक हार्दिक स्वागत गर्दछु र उहाँ यसरी आउनुभएकोमा आभार पनि व्यक्त गर्दछु। म धेरै कुरा बोल्दिनँ, यो अत्यन्त सुअवसर हो। यो पवित्र भूमि कालीगण्डकीको किनारमा, काली नदीको किनारमा जुन ऐतिहासिक कालदेखि ज्ञानको प्रसार गर्ने काम भएको छ यो क्षेत्रमा, कालीगण्डकीको किनार, देउघाट, रिडी, रुरु क्षेत्र, रेसुङ्गा, रुरु क्षेत्रदेखि लगायत पाल्पा, गुल्मी, स्याङ्जाको यो पवित्र भूमिमा आज जुन श्रीमद् भागवतको वाचन गर्ने र श्रवण गर्ने शुभारम्भ भइरहेको छ, यो ज्यादै महत्त्वपूर्ण अवसर हो। यो अवसरमा म पनि उपस्थित हुँदा अत्यन्त खुसी व्यक्त गर्दछु र यति भनेर हामी सबै यसमा लाभान्वित हुन सकौँ, यो अवसरलाई उपयोग गर्न सकौँ। हामी त अलि टाढा छौँ, हामी फर्किन्छौँ छिटै नै, किनभने त्यहाँ जानुपर्ने खबर पनि आइसकेको छ। पाल्पामा केही आगलागी पनि भएको भन्ने अहिले भर्खरै खबर आएको छ र हामी प्रहरी प्रशासनका मान्छे हामी यहाँ छौँ। त्यसैले हामी छिटै मैले मञ्चबाटै अनुरोध गर्छु, यो मेरो शुभकामनापछि हामी हाम्रो टोली हिँड्ने अनुमति पनि चाहन्छु। म आदरणीय नेपाल सरकारका पूर्व अध्यक्षज्यू सँगै सबै साथीहरूको तर्फबाट म बिदा पनि माग्छु र यति भनेर मलाई केही शब्दहरू बोल्ने जुन अवसर दिनुभयो त्यसका निम्ति हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।